यो क्वेसन नम्बर 8 कै ई नम्बर कसरी सल्भ गर्ने होला त? यसलाई हेरौँ। हुन त आरएचएसबाट सल्भ गर्दा पनि इजिली एन्सर आउने नै हो। मैले चाहिँ एलएचएसबाटै सल्भ गर्ने प्रयास गर्दैछु। तलपट्टि माइनस भएको कारणले गर्दाखेरि हामीले यसलाई रेसनलाइज गर्छौँ प्लसवाला कन्जुगेट दिएर है। त्यो भने के हो त भन्दाखेरि cos theta plus sine theta by cos theta minus sine थीटालाई म के गर्छु, इन्टु गरिदिन्छु। यो या त माइनस छ नि त, भनेपछि यतापट्टि cos theta plus sine theta, यतापट्टि cos theta plus sine theta। मैले किन यसरी थप्न पाएँ भन्दा यो काट्दाखेरि त वानै आउँछ, यो वानै आउने भएको भएर यो इन्टु वान गर्दाखेरि पहिला के आउने हो नि त हाम्रो टर्म्स होइन त, त्यही भएर हामीले यसरी थप्नु पाउँछ, यसलाई रेसनलाइजेसन भन्छ है। अब यसमा ब्राकेट दिउँ नि त अब है, ब्राकेट किन दिएँ भन्दाखेरि बाइनोमियल्सहरू छ। अब यो र यो सेम छ भनेपछि ए प्लस बीको होल स्क्वायर हुन्छ हो कि के हुन्छ, कस थीटा प्लस साइन थीटाको होल स्क्वायर हुन्छ। यो भनेको के हुन्छ, A minus B into A plus B भनेको के हो, यो भनेको A square minus B square हुन्छ। स्क्वायर माथि हुन्छ हेर, टु थीटा भएको है, यसरी तलतिर एङ्गलसँगै हुन्छ, एङ्गलको लेभलमा है। ल यो माथिकोलाई खोल्दाखेरि के हुन्छ, A square plus B square plus two AB हो कि नि त कहाँ यो भनेको के हो त, यो भनेको कस टु थीटा होइन त, cos square theta minus sine square theta भनेको कस टु थीटा हुन्छ। यो भनेको वान भयो, cos square theta plus sine square theta भनेको वान हुन्छ। वान प्लस यो टू इन्टु, यसमा स्टुडेन्ट्सहरू झुकिरहनु भएको जस्तो लाग्यो मलाई, यसलाई म two sine theta cos theta लेखिदिन्छु, के फरक पर्छ, एउटै कुरा होइन त प्रोडक्टमा हो नि। कहाँ हुने कस टु थीटा। अब म एलसिएम सेपरेट गर्दाखेरि वान कहाँ मुनि कस थीटा लेख्छु, कस टु थीटा लेख्छु, प्लस यो पुरै भनेको के हो त, साइन टु थीटा कहाँ मुनि टू हो है, यो टू कहाँ मुनि कस टु थीटा। यो भनेको आफैमा सेक टु थीटा, थीटा मेरो एकदम चाउरी परेर टमाटर जस्तो भयो, यतापट्टि के भयो टेन टु थीटा। भनेपछि हामीले ल्याउन खोजेको कुरो आरएचएस आयो, प्लसमा यताउता भएर मल्टिप्लाईमा यताउता भएर केही फरक पर्नेवाला छैन। यसरी हामीले यो नम्बर सल्भ गर्नुपर्छ है भाइ बहिनीहरू।